चल्न सक्दैनौँ। आउनुहोस्। अनि अब त्यो पहिला कुरो यूहन्ना 14:6 कतिमा छ हेरिदिनुहोस् त। पिता प्रभुले भन्नुभयो, म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु, जहाँ म छु तिमीहरूको बिचमा हुनेछु भनेर 6:14 कतिमा 1 र 2 होला, पढिदिनुहोस् त।
तिमीहरूको हृदय विचलित नहोस्,
पवित्र पवित्र तिमीहरूको हृदय पवित्र के अरे विचलित नहोस्।
विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ,
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ,
ममा पनि विश्वास गर।
ममा पनि विश्वास गर।
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त
हेर, पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त
म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु।
म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु।
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर
मैले गएर ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, म फेरि जहाँ छु म तिमीहरू पनि हौ भनेर
म तिमीहरूलाई आफू कहाँ लिनेछु।
म आफू कहाँ ल्याउनेछु। है पिताले अब हामीलाई ठाउँ तयार पारेर प्रभुको घरमा जानुको लागि प्रभु आउनुहुन्छ। हामी दिनरात हामीले त्यही प्रार्थना गर्छौँ, प्रभु तपाईँ कहिले लिन आउनुहुन्छ? व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डली जीवनमा, यसै जीवनमा आउनुहुनेछ। अनि प्रायः जस्तो व्यक्ति जीवनमा आउनुहुन्छ, एक एकलाई प्रभुले लिन आउनुहुन्छ। त्यो दिनको लागि हामीले आफूलाई तयारी अवस्थामा पाउनुपर्छ है। यो कुरालाई हामीले सधैँ प्रार्थनामा राख्दै गर्नुपर्छ। प्रभुले दिनुहुन्छ हामीलाई, एक दिन अवश्य नै लिन आउनुहुन्छ। त्यही कारणले हामी निरन्तर सेवा गरिरहेका छौँ। हामीलाई आवश्यकता खाँचो पनि छ, जरुरी छ है। आउनुहोस् त। अनि यसैको भजन सङ्ग्रहमा आउनुहोस्। भजन सङ्ग्रह 19मा आउनुहोस्। 19को हामीले पढ्नेछौँ 12, 13, 14।
आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र?
आफ्नो भुलचुकहरू कसले बुझ्न सक्छ र?
तपाईँले मलाई गुप्त पापहरूबाट
मलाई गुप्त पापहरूबाट
शुद्ध पार्नुहोस्, ढिठपनका पापहरूबाट
शुद्ध पार्नुहोस्, ढिठपनाको पापहरूबाट
तपाईँले आफ्नो दासलाई जोगाई राख्नुहोस्।
आफ्नो दासलाई जोगाइराख्नुहोस्।
तिनीहरूले ममाथि राज्य गर्न नपाउन्।
तिनीहरूले ममाथि राज्य गर्न नपाओस्।
तब म सिधा चालको हुनेछु
म सिधाचालको हुनेछु,
र ठुलो अपराधदेखि निर्दोष रहनेछु।
म ठुलो अपराधदेखि निर्दोष रहनेछु।
हे परमप्रभु, मेरा बल र मेरा उद्धारक, मेरो मुखका शब्दहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होऊन्।
हे परमप्रभु, मेरो बल, मेरा उद्धारक, मेरा मुखका शब्दहरू, मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन् है। अब खास गरेर हामीलाई आफ्नो सबै कुराहरू त सबै सामान्य गरेको पापलाई त हामीले स्वीकार गर्न सक्छौँ, मान्छौँ, फल्नाले देख्यो यो गर्यो हामीले भन्छौँ पनि, यसको बिचमा म यस्तो भएँ भनेर पाप पश्चाताप गर्छौँ। तर गुप्तमा भएको पापहरू, धेरै कुरा गुप्तमा मानिसले एकदमै गोप्य रूपमा गरेको पापलाई हामीले स्वीकार गर्न मान्दैनौँ, इन्कार गर्न। यो भन्यो भने सायद मलाई के भन्ला भनेर मनमा हुनसक्छ है। त्यस कारणले गुप्तमा भएको पापको लागि पनि यहाँ भनेको छ कि आफ्नो भुलचुकहरूले बुझ्न, भुलचुकले बुझ्न नसक्नु, तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस् है। आफ्नो मान्छेले के गर्छ, आफ्नो भुलचुकलाई बुझ्न सक्दैन र तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस् र ढिट पापबाट, ढिटपनाको पापहरूले मलाई आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाओस् र म सिधा चालको हुनेछु, ठुला अपराधदेखि निर्दोष रहनेछु भनेर अनि अपराधदेखि पनि अब यो कुरालाई हामीले यो गऱ्यौँ, भुल गरेको कुरालाई एउटा एकदमै सम्झाउँदा पनि नमान्ने के, दासहरू जाँदा दिदीबहिनी गएर फल्ना भाइले फल्ना बहिनीले यस्तो गर्यो नि भनेर सम्झाउन जाँदा पनि एकदमै हटिपना, दिट रहने, आफ्नो दिललाई राख्ने, मेरो गरेकै छैन यो भुल भनेर कुराहरू, त्यस्ता कुराहरू पनि हुन्छन् है। यो कुरालाई याद गरौँ है। यो कुराले हामीलाई बताएको कुरा देख्छौँ। आउनुहोस्, हामी अब वचनहरू धेरै नभनौँ किनभने मेसमा जानुपर्छ। अनि पहिला कोरिन्थीमा आउनुहोस्। हामीले अब 10मा आउनुहोस्। 10को हामीले पढ्नेछौँ। 16लाई पढिदिनुहोस्।
के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ,
के त्यो आशिषको कचौरा जसको निम्ति हामी आशिष माग्छौँ
ख्रीष्टको रगतको सहभागी होइन र?
ख्रीष्टको रगतको सहभागी होइन र?
के त्यो रोटी
के त्यो रोटी जसलाई हामी भाँच्छौँ
जसलाई हामी भाँच्छौँ, ख्रीष्टको शरीरको सहभागी होइन र?
ख्रीष्टको शरीरको सहभागी होइन र?
किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ।
किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै धेरै भए तापनि एउटै रोटीबाट भाग लिन्छौँ। अब हाम्रो लागि एउटा रोटी मात्रै बनेको छ, हामी धेरै परिवार छौँ है, प्रभुजनहरू धेरै छौँ, यसबाट भाग लिनुपर्छ। हामीले अब आफूलाई योग्य ठहरे हामीले भाग लिन सक्छौँ, अयोग्य ठहरे हामीले लिन सक्दैनौँ। आउनुहोस्, हामी एउटा वचन हेरौँ। अब दोस्रो कोरिन्थी 13मा आउनुहोस्, 5लाई पढिदिनुहोस्।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
तिमीहरू विश्वासमा छौ कि छैनौ?
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
आफूलाई जाँच, आफूलाई प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी,
के तिमीहरू आफ्नो विषयमा जान्दैनौ?
किनभने के तिमीहरू आफ्नो विषयमा जान्दैनौ?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
जान्दैनौ भने निकम्मा हौ है। हामीले आफूलाई जाँच्नुपर्छ, जान्नुपर्छ। ख्रीष्ट तिमीभित्र, हामीभित्र ख्रीष्ट पाइनुपर्छ। ख्रीष्ट हाम्रो भित्र बास गरेको आफूलाई पाउनुपर्छ, र होइन भने हामी निकम्मा हौँ। छोटो वचनमा प्रभुले आशिष दियोस् सबैलाई। जय मसीह।